नमस्ते, म नारायण नेउपाने। अहिले म बागलुङको कालिका भगवती मन्दिर प्रवेशद्वारबाट बोलिरहेको छु। बाग्लुङ कालिका मन्दिर भनेर भनिन्छ, तर बागलुङमा भएका कारणले चाहिँ बाग्लुङ कालिका मन्दिर भनिएको हो भन्ने चाहिँ यो प्रवेशद्वारमा लेखिएको त्यो लेखबाट पनि थाहा हुन्छ। त्यहाँ चाहिँ कालिका भगवती मन्दिर भनेर लेखिएको छ। यो कालिकाको मन्दिर हो, खास गरेर बागलुङमा रहेका कारणले बाग्लुङ कालिका मन्दिरको नाममा चाहिँ प्रख्यात छ। ठ्याक्कै गेटबाट प्रवेश गरिसकेपछि यहाँ चाहिँ यो काठमा चाहिँ खास यहाँ कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समिति, यो कालिका भगवती गुठी व्यवस्थापन समितिले चाहिँ यो मन्दिरको व्यवस्थापन गरेको छ र त्यहाँको सबै चिजको चाँजो पाँजो चाहिँ कालिका भगवती गुठी व्यवस्थापन समितिले मिलाएको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। तपाईँ उता देख्न सक्नुहुन्छ, धेरै श्रद्धालु महानुभावहरू, भक्तजनहरू चाहिँ दर्शन गर्नका लागि आउनुहुन्छ। किनभने यहाँ दर्शन गर्ने, भाकल गर्ने गरिसकेपछि चाहिँ मनको इच्छा, चाहना र आफूले आँटेका ताकेका कुराहरू चाहिँ प्राप्त हुन्छन् भन्ने चाहिँ एउटा धार्मिक विश्वास छ। यो विश्वास चाहिँ प्रत्येक मन्दिरहरूमा, मठ मन्दिरहरूमा अथवा धार्मिक स्थलहरूमा चाहिँ यस्तो विश्वास गरेर नै दर्शकहरू, श्रद्धालुहरू खास गरेर आउँछन् भन्ने हामीले थाहा पाउन सक्छौँ। यो कालिका भगवती मन्दिर हो। बागलुङमा रहेका कारणले बाग्लुङ कालिका भगवती मन्दिर भनिएको छ भन्ने कुरा त मैले यहाँहरूलाई जानकारी गराइ नै सकेँ। यहाँ धेरै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ र खास गरेर चैत्रमा चाहिँ यहाँ विशेष मेला लाग्ने र भक्तजनहरूको बेसी जसो घुइँचो हुने चाहिँ हुँदो रहेछ। र यसको बारेमा मैले थप सामग्री चाहिँ हजुरहरूलाई प्रस्तुत गर्छु।
कालिका भगवती मन्दिर नेपालकै एक प्रसिद्ध शक्तिपीठमध्ये एकमा पर्नुहुन्छ। कालिका भगवती मन्दिरमा आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै मात्रामा दर्शन गर्न यहाँ आउनुहुन्छ। कालिका भगवती मन्दिर एउटा यस्तो शक्तिपीठ हो कि जहाँ भक्तजनहरूले आएर यहाँ आफ्नो मनैदेखि मागेको कुरा पुरा भएको हुनाले मान्छेहरू प्रायः यहाँ दर्शन गर्न आउने गर्दछन्। कालिका भगवती मन्दिरमा जो कोही पनि मान्छेलाई चाहिँ केही माग्नु पर्यो, समस्या पर्यो भनेर आउने गर्छन् र भगवती मातालाई बिन्ती चढाएपछि त्यो उहाँहरूको मनोकामना पुरा भएको हुनाले उल्लेखनीय मात्रामा चाहिँ कालिका भगवती मन्दिरमा दर्शन गर्न आउनेछन्। र कालिका मन्दिरमा विशेष गरेर शनिबार र मङ्गलबार एकदम विशेष भिडभाड हुन्छ। यो समयमा अझ भक्तजनहरू देश तथा विदेशबाट यहाँ चाहिँ दर्शन गर्नको लागि आउने गर्दछन्।
अनि यो मन्दिरसँग जोडिएको इतिहास तथ्य चाहिँ के छ?
कालिका भगवती मन्दिरको इतिहास लगभग 600-700 वर्ष पुरानो हो। कालिका भगवती मन्दिरको स्थापना चाहिँ 1591मा भएको हो। 1591मा पाल्पाको राजकुमारीको पर्वत विवाह हुने क्रममा चाहिँ कालिकाको मूर्तिलाई चाहिँ यो ठाउँमा स्थापना गरिएको भन्ने किंवदन्ती छ। र कालिका भगवती मन्दिर चाहिँ एउटा यस्तो शक्तिपीठ हो कि जहाँ चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वती सँगसँगै शिवजी पनि हुनुहुन्छ। यो ऐतिहासिक मन्दिर हो। यो चाहिँ नेपालकै एकमात्र यस्तो मन्दिर हो कि जहाँ शिवजी र भगवती सँगै हुनुहुन्छ।
यो बाग्लुङ कालिका भन्ने चाहिँ बाग्लुङ चाहिँ जिल्ला भएका कारणले कालिका मन्दिरसँग जोडिएको हो कि बाग्लुङ कालिका भगवती मन्दिर नै हो कि हो खास चाहिँ?
होइन, यो बाग्लुङ भनेको एउटा जिल्लासँग जोडेको होइन। खास यो चाहिँ कालिका भगवती मन्दिर हो। खास यसको नाम जिल्लाको नाम बाग्लुङ भएको हुनाले त्यो भएर सँगसँगै प्राय मान्छेहरूले चाहिँ बाग्लुङ कालिका भगवती भन्ने गरिन्छ।